साथीहरू गुड मर्निङ। आज वैशाखको 3 गते है। अब चाहिँ म पूजा गर्न लागेको साथीहरू, बज्न चाहिँ 10 बज्न लागिसकेको छ है। हिजो चाहिँ एकछिन बेलुका चाहिँ मेरो बहिनीले फोन गरेर, हेलेनले फोन गरेर लेक साइडतिर गएको थिएँ है। भिडियो खिच्नै बिर्सेछ कि मैले त्यहाँ। उसले चाहिँ खाना खान बोलाएको थियो आफ्नो भेनालाई, जाऊँ दिदी आज थकाली खाना खान भन्यो। अनि चेलीमा थकाली खाना खान गएको थियो। साली भेनाले खाना खायो ढेँडो र पोर्क राइस। मैले चाहिँ मुस्ताङको एप्पल पाई खाएँ, किनभने मैले बल्ल 5 बजे भात खाएको थिएँ नि त हिजो यहाँ। अनि मैले भात खाएपछि त्यसले ठ्याक्क फोन गरेको आज जान है उता भनेर, अनि गइयो। भिडियो खिच्नै बिर्सेछ साथीहरू। लास्टमा फुड ट्र्याकतिर जाने बेलामा मलाई त्यो पिङको त्यो सिनेरी कस्तो मन परेर चाहिँ अलिकति फुटेज लिइहालेँ। अस्ति पनि लिएको थिएँ मैले है, उहाँ उसबाट लिएको थिएँ अस्ति चाहिँ खपुरीबाट है। अनि हिजो चाहिँ त्यहाँ त्यो फुड ट्र्याकबाट लिएको, यस्तो राम्रो आएको कि भ्यू। अनि मैले त भिडियो खिच्नै बिर्सेछु साथीहरू बेलुका त है, सरी है। तर दिनभरि दिदीले के के गर्यो त्यो तपाईँहरूसित देखाएँ है। र आजको दिन फेरि सुरु भएको छ साथीहरू है। र अब आजको दिन के गरिन्छ थाहा छैन साथीहरू। त्यही भएर 11 बजीतिर लेक साइडबाट आयो साथीहरू। कुकुरलाई भात सात दिएर सुत्ने बेला त 1 बजी थियो। अनि अझ 1 बजी नि कहाँ सुत्न पाउने र साथीहरू। कुकुरले ढोका हानेछ, घरि के गरेछ है, घरि तिनीहरूलाई छोर घरि थुन गर्दाखेरि लगभग 3 बजे म सुत्दाखेरि। अनि अहिले 9 बजी उठ्यो साथीहरू है, मुख सुख धुइयो। र अबदेखि चाहिँ बल्ल अब पूजा गर्न लाग्यो है। फेरि मलाई जति बेला उठ्यो पनि पूजा गर्नै पर्छ साथीहरू है। त्यही भएर चाहिँ पूजा गर्न मिल्ने अवस्था छ भने चाहिँ म पूजा गर्छु साथीहरू है। किनभने एकछिन भयो भने अनुशासनमा बसिन्छ कि साथीहरू, हामीहरू अनुशासित हुन्छौँ कि भगवान्को सम्झना गर्दाखेरि है। त्यही भएर चाहिँ एकछिन भयो भने म भगवान्लाई समय दिन चाहन्छु साथीहरू है। ल अबदेखि चाहिँ मेरो दिदीको दिन आजबाट सुरु भयो। शुभ प्रभात होइन, गुड मर्निङ सबैजना साथीहरूलाई है। साथीहरू अहिले चाहिँ म चाहिँ यो बत्ती काट्दैछु है। जति पनि अगरबत्ती बाल्छ नि साथीहरू, त्यो सिन्का चाहिँ मैले फाल्दिनँ कि, यो रको सिन्का यसरी राख्छु, किनभने बत्ती यो बनाउन कि सजिलो हुन्छ है। यसमा सुई सुई यो कपास बेरिदिने अनि बाल्छु है। खास त यो बाल्न हुन्न भन्छ, अब यो बाँस चाहिँ बाल्न नहुने भयो किन अगरबत्तीमा बेर्थ्यो होला र मान्छेहरूले होइन। त्यही भएर चाहिँ यो जुठो हो भन्छ, खै के हो अब। सबभन्दा ठुलो कुरा चाहिँ अब मनै चोखो हुनु पऱ्यो साथीहरू है। जुठो हुने भए त अगरबत्ती नै बेर्थेन होला जस्तो लागेर चाहिँ मैले चाहिँ यो ठुसा चाहिँ फाल्दिनँ कि, यसरी जम्मा गरेर राख्छु। अनि यसमा चाहिँ यसरी बत्ती बनाउँछु। बत्ती सिद्धै थियो। डाल्डाले मलाई अति दुःख दिएछ साथीहरू, अति दुःख दिएछ, बल्दै बल्दैन है। त्यो अस्ति स्वस्तिक ल्याएर मिसाएको थियो, त्यो स्वस्तिक पनि खोइ चल्दै चलेको छैन त नि। यस्तो झ्याउ लाग्ने तिनवटा त्यहाँ रेडी बनाएर राखेको छु अब त्यो फेर्नको लागि है। पहिला चाहिँ यति बाटेर राख्छु भनेर कि यो धेरै भएको थियो, अनि धेरै भयो भने चाहिँ यता गुल्टिने उता गुल्टिने अनि फाल्नुपर्ने कि। त्यही भएर चाहिँ यति बेर्छु। अनि दाल भात सब रेडी छ। बुढाले फोन गरेको थियो, खै कतिखेर आउने अब। साथीहरू अहिले चाहिँ रातिको 9 बजे है। हाम्रो आजको खाना चाहिँ समोसा र जस्ट चिया मात्र छ है। ओ my God, मेरो कुकुरहरू हल्ला गरेको हेर्नु न। खाजा होइन है साथीहरू, यो चाहिँ हाम्रो खाना हो आजको। मैले भात पकाएन आज है, समोसा खाने भनेर। अघि 5 बजे नै आउँछु भनेको मान्छे बल्ल आइपुग्यो है। 5 बजे समोसा खायो भने चाहिँ बेलुका चाहिँ गिलो रोटी खानु पऱ्यो बुढाबुढीले आज भनी सोचेको थिएँ, तर मान्छे आइपुग्यो 8:30 बजे हेर्नुहोस् है। अनि त्यही भएर चाहिँ अब चिया र यो समोसा खाने अनि सुत्ने। मेरो एनिमल्सहरूको लागि चाहिँ सुप छ, दालको सुप है। यो चाहिँ अब तातो पानीमा घोलेर सबैलाई बाँडिदिने हो। ल साथीहरू, आजको दिदीको भ्लग त यस्तै भयो है। बिहान सुरु गरेँ, त्यसपछि चाहिँ दिनभरि काममा व्यस्तताको कारणले चाहिँ मैले भिडियो खिचेन साथीहरू है। त्यो घरको कामहरू चाहिँ मैले केही खिचेन। ल अब चाहिँ समोसा खान्छु है साथीहरू म। अर्को कुरा देखाउनु अगाडिको क्यामेराले मेरो के हेर्नु न, ए जिब्रोको टुप्पामा के हिजो मेरो बुढाले बङ्गुरको मासु खाएको थियो है। खै अब मेरो बहिनी हेलेन बहिनीले भनेको तेरो सोचले गर्दा यस्तो भएको हो भन्छ है।
उसले बङ्गुरको मासुसित भात खायो, मेरो पो हेर्नु न, उसले भात खाएको एकछिनपछि नै मेरो यस्तो भएको, लगभग 1-2 घन्टापछि ए टुप्पोमा पुरै घाउ आहा, एकदम दुखेछ साथीहरू है। के हो के हो, म पनि खल्ल पखाले ज्यान है, टाउको मात्र नुहाएको साथीहरू। खास आज मैले चाहिँ तपाईँहरूसित चाहिँ मेरो ओइल मसाजको चाहिँ थेरापी तपाईँहरूसित सेयर गर्छु भनेको है, किनभने टाउको मसाज गर्ने बेलामा चाहिँ प्रेसर पोइन्टहरूमा कसरी गर्दाखेरि चाहिँ तपाईँको कपाललाई चाहिँ फाइदा पुग्छ, तपाईँको नसाहरूलाई कसरी फाइदा पुग्छ भनेर चाहिँ देखाउँछु भन्ने सोचेको थिएँ है। दिउँसो चाहिँ म भ्याउँदै भ्याएन साथीहरू है, मैले बिहान खाना खाएपछि चाहिँ मैले गर्छु भन्ने सोचेको थिएँ, भ्याएन। लुगा धुँदा के गर्दा के गर्दा के गर्दा यत्तिकै दिन गयो साथीहरू है। ल आजको दिन चाहिँ यस्तै भयो साथीहरू है। हुनसक्छ मैले यो भिडियो चाहिँ खोइ 4-5 मिनटको मात्र छ होला, त्यही भएर चाहिँ भोलिसित चाहिँ मर्ज गर्छु होला है साथीहरू मैले यो भिडियो। थाहा छैन, स्योर चाहिँ छैन साथीहरू कति मिनटको छ, किनभने चाहिँ मैले चाहिँ अहिले चाहिँ भिडियो चाहिँ सकभर चाहिँ 10 मिनटभन्दा तलको अथवा 15 मिनटभन्दाको तलको राख्नु पऱ्यो भन्ने सोचिराखेको छु कि है। तपाईँहरूलाई हेर्न नि मजा, कुनै कुनै भिडियो त अब लामो नै हुन्छ है, नत्र भने चाहिँ छोटो छोटो नै बनाउँछु भन्ने कोसिस छ मेरो साथीहरू है। ल अब चाहिँ खाना सुरु गरेँ है। अब तातो चियामा राख्दा केही असर त पर्ने होइन बिहानमा साथीहरू, कहाँको समस्या तातो भनेको त चिसो पो रहेछ हौ। ल खाएँ साथीहरू। म नि साथीहरू यो मोमो समोसा मन पराउने मान्छे होइन, म एकदम घिनाउने मान्छे हो। अहिले उल्टो भएछु, किनकि यो समोसा अति खान मन लाग्छ साथीहरू। धन त इम्लीको अचार चाहिँ आज चाहिँ गुलियो। गुड आफ्टरनुन साथीहरू, आज चाहिँ दिदी चाहिँ दिउँसोबाट 12 बजेपछि चाहिँ भ्लग स्टार्ट गरेको छु है। बिहानबाट अलिकति गर्न भ्याएन कि साथीहरू, मैले चाहिँ त्यो अस्ति बुनेको पहेँलो स्वेटर चाहिँ फेरि फुकालेर चाहिँ त्यसलाई चाहिँ अलिकति लामो बनाउनु पर्यो भनेर कि है। र आज चाहिँ साथीहरू दिदीले पोहोर भिजाएर राखेको सिन्की आलु मुलाको सिन्की र यो चाहिँ करेला है, अनि यो चाहिँ टमाटर हो साथीहरू है। यो चाहिँ बिहान नै भिजाएर राखेको थिएँ यसरी। अनि अब यसलाई चाहिँ अहिले त्यहाँ आलु र टमाटर त्यता पकाउँदैछु है। यसको सुप बनाएर खाने साथीहरू आज यसरी भिजाएर राख्ने है। अनि कहिले कहिले के तरकारी खाम के तरकारी खाम भन्ने बेला यो खाने छ त मसित केराउ पनि छ, आलु र केराउ नपकाउनु पऱ्यो अहिले भनेर कि। ल अब चाहिँ खाना पकाउँदैछु है दिदी चाहिँ। यो चाहिँ मैले साथीहरू अहिले चाहिँ कम्पोस्ट मल बनाउनको लागि चाहिँ मैले यो भिजाएर ल साथीहरू हेर्नु यसरी टन्न झोल बनाएको छु है। खास यो चाहिँ मैले सुप खाने भनेर यस्तो धेरै झोल बनाएको है। तरकारीहरू सबै मिसाएर यसरी सुप बनाएर यो बर्खाको बेलामा चाहिँ हामीले चाहिँ खायो भने चाहिँ डिहाइड्रेसन हुन पाउँदैन कि साथीहरू है। यो चाहिँ सबै मिक्स भेज छ नि त यसमा, अनि त्यही भएर चाहिँ आज चाहिँ मेरो बच्चाहरूलाई नि यही दिने हो मैले है। त्यही भएर मजाले झोल बनाएको छु। अब यो बनाएर भ्याएपछि भयो भने चाहिँ दही लिन जान्छु साथीहरू म है, भएन भने ठिकै छ, यो झोलसित मात्र खान्छु है। दही यो झोलसित खाने एकदम राम्रो है साथीहरू। अहिलेको यो पोखराको मौसम कस्तो भएछ भन्दाखेरि एकदमै धेरै गर्मी, एकदमै आँखा पोल्ने नाक पोल्ने भएको छ नि त साथीहरू। बाहिर हिँड्दाखेरि घरमै बस्दा पनि साथीहरू, घरमै बस्दा पनि त्यो समस्या भइरहेको छ है। किनभने वायु प्रदूषणले गर्दाखेरि यो है। र हाम्रो शरीरमा चाहिँ पानीको मात्रा एकदम घटेको हुन्छ नि त, त्यही भएर चाहिँ यसरी सिजनको तरकारीहरू चाहिँ पहिल्यै सुकाएर राखेको छ भने चाहिँ साथीहरू यसरी मजाले सुप बनाएर खानुभयो भने स्वास्थ्यको लागि एकदम फाइदाजनक, शरीरमा पानीको मात्रा नि पुग्छ र जति पनि त सुकेको तरकारीहरूबाट पाउने भिटामिनहरू छ त्यो पनि मजाले पाउँछ है साथीहरू। साथीहरू अहिले चाहिँ दिउँसोको कति बज्यो भन्दा ठ्याक्क 2 बजेर 20 मिनट गएछ है। यहाँ हेर्नु न पोखराको मौसम, सब सिम्बाले पिसाबै पिसाब गरायो भए आमा। यसको फेरि पाठे घरको समस्या भएछ है, पाठे घर साथीहरू। यसको चाहिँ यो बच्चा नपाउने अपरेसन गराएको साथीहरू के भयो के भयो, पिसाब फुस्केको फुस्के मात्र गर्छ तुरुरु है, ज्यानै भोलि पिसाबै पिसाब गरिदिन्छ। हेर्नु यस्तै पानी पर्न सुरु भयो, अब स्यान्डी कराउन सुरु भयो साथीहरू। अब ल कुकुरहरूलाई अब थन्को पन्को गर्न स्टार्ट है मेरो। ल हेर्नु यस्तो छ मौसम, गर्मी भइरहेको थियो, ठिकै छ।